द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। लसुनले हाम्रो खानालाई मिठो बनाउने मात्रै होइन, यसमा पाइने धेरै किसिमका पौष्टिक तत्त्वहरूले हाम्रो शरीरलाई स्वस्थ बनाइराख्न पनि धेरै मद्दत गर्छ। लसुनको नियमित सेवनले स्वास्थ्यमा सुधार आउने मात्रै होइन, केही खतरनाक शारीरिक समस्या र रोगहरूबाट पनि बचाउन सक्छन्। तर केही यस्ता अवस्थाहरू पनि छन् जुन समयमा तपाईले लसुन खानु हुँदैन। लसुन खानुभयो भने तपाईको स्वास्थ्यलाई फाइदा गर्नुको साटो बेफाइदा गर्छ। लसुनको सेवन गर्न नहुने 5 किसिमका मानिसहरूको बारेमा हामीले आज तपाईलाई जानकारी गराउँदैछौँ। पहिलो छ कलेजोको समस्या भएको व्यक्ति। ब्याक्टेरियालाई मार्ने एन्टिब्याक्टेरियल र एन्टिभाइरल खानेकुरा भएकोले मानिसहरूले लसुन खाँदा हेपाटाइटिसलाई ठिक गर्दछ भन्ने विश्वास गर्छन्। हेपाटाइटिस यस्तो रोग हो जसले मानिसको कलेजोलाई असर गर्छ, तर हेपाटाइटिस भाइरसको उपचारको लागि लसुन खानु उचित हुँदैन, किनभने लसुनको सेवनले पेट र आन्द्रामा प्रत्यक्ष प्रभाव पार्छ, जसले हाम्रो आन्द्रामा पैदा हुने ग्यास्ट्रिक एसिडको मात्रालाई कम गर्छ, जसको कारण हाम्रो पाचन प्रणालीमा नकारात्मक असर पर्छ। यसले बान्ता हुने, रिङ्गटा लाग्ने जस्ता लक्षणहरू निम्त्याउँछ। त्यसैले हेपाटाइटिस हुनेहरूले लसुनको सेवन नगर्नु नै राम्रो हुन्छ। झाडा पखाला लागेको व्यक्ति। झाडा पखालाले ग्रसित भएको व्यक्तिले लसुनको सेवन गरेमा यसको पिरो स्वादले आन्द्रालाई नकारात्मक असर पुर्याउँछ, जसको कारण आन्द्रामा घाउ हुन जान्छ र यस्तो अवस्थालाई इन्टेस्टाइनल म्युकोसल हाइपरिमिया भनिन्छ। यस्तो अवस्था हुँदा दिशा गर्दा कडा पेट दुख्ने, दिशामा रगत देखिने, रिङ्गटा लाग्ने र बान्ता हुने जस्ता लक्षणहरू देखा पर्छन्। त्यसैले झाडा पखाला लाग्दा लसुनको सेवन गर्नु राम्रो होइन। सर्जरी गर्न लागेको व्यक्ति। कुनै पनि किसिमको सर्जरी गर्नुभन्दा 2 हप्ता अगाडिदेखि लसुन खान छोड्नुपर्छ, किनभने लसुनले गर्दा सर्जरीपछि रगत नजम्ने हुन्छ र घाउ बिस्तारै पाकेर सङ्क्रमित हुने गर्छ। कम रक्तचाप भएको व्यक्ति। लसुनको सेवनले शरीरमा नाइट्रिक अक्साइड र हाइड्रोजन सल्फाइड जस्ता रसायनहरूको निर्माणमा मद्दत पुर्याउँछ। यी रसायनहरूले मुटुको धमनीहरूलाई आराम दिने गर्छन्। उच्च रक्तचाप हुनेहरूको लागि लसुन फाइदाजनक हुन्छ, तर कम रक्तचाप हुनेहरूको लागि भने लसुनको सेवन खतरनाक हुन सक्छ। आँखा रोग भएको व्यक्ति। आँखा रोगीहरूले लसुनको सेवन गर्नु हुँदैन। विशेष गरी आँखा पाकेको व्यक्तिलाई लसुनले हानि पुर्याउने गर्छ, साथै आँखाबाट रगत पनि निस्किन सक्छ। आँखा रोगीहरूले लसुनको सेवन गरेमा आँखामा बादल लागे जस्तो हुने, आँखा दुख्ने, टाउको दुख्ने, स्मरण शक्ति घट्दै जाने जस्ता लक्षणहरू देखा पर्छन्। त्यसैले यदि तपाईँ पनि यी 5 किसिमका व्यक्तिहरूमा पर्नुहुन्छ भने आजैदेखि लसुनको सेवन गर्न छाडिदिनुहोस्।